हाम्रै दिमागमा छ विष।
True skin glows so bright, morning till the night. Clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
सनातनको सबभन्दा गजबको परिभाषा म भन्छु मिथ्या, जो हो पनि होइन पनि।
मिथ्या।
त्यही भएर मिथ्याको चिजलाई त्यसैमा आधार छ सबै। बिहानको सूर्य उदाउनुभन्दा पहिलाको अवस्था पनि मिथ्या अवस्था हो, न रात हो न दिन हो। अनि साँझको समय पनि जब सूर्य अस्ताउनुको अवस्था अँध्यारो त भइसक्यो हुँदैन नि त अस्ताएपछि, त्यसलाई दिन भन्ने कि रात भन्ने, त्यो साँझको अवस्था हो। जहाँ दिन र रातको क्लियर छैन, जहाँ यस र नो क्लियर छैन, त्यहाँ मिथ्या छ र मिथ्या त्यति नै पावरफुल छ। मिथ्याले पनि त्यति नै प्रभाव दिन्छ, होइन र? एउटालाई नदेखिकन साँपले टोकायो भने पिनले घोचेर धेरै ठाउँमा हामीले इक्जाम्पल लिएर हुन्छौँ नि त, उसको आँखा थुनेर तँलाई यो साँपले टोकाउँछौँ भनेर टक्क पिनले उ गरे हो, आँखा खोलेर जब त्यही साँप देखाइयो, पुच्छरले छुवाइयो, त्यतिखेर गरेको थिएन, उसलाई त्यति नै विष लाग्छ। र पोस्टमार्टममा सबभन्दा गजबको कुरा विष नै देखिन्छ। हाम्रै दिमागमा छ विष,
सबै केमिकल हाम्रो दिमागमा छ है,
सबै केमिकल हाम्रो दिमाग। त्यही भयो भने यो मिथ्याको अवस्था, यस र नोको बिचमा मिथ्या छ र मिथ्या पनि त्यति नै पावरफुल छ। यसैमाथि खेल हुने हो राजनीतिदेखि लिएर सबै
दिमागमा सबै किसिमको कुराहरू, सोचहरू सबै थोक, केमिकल सबै थोक अलरेडी हाम्रो दिमागमा छ।
अलरेडी नै छ। यदि दिमागमा छैन भने नि त्यो जतिसुकै खतरनाक चिज भए पनि त्यसले हामीलाई कामै गर्दैन। त्यही भएर हिप्नोटाइजमा छ त, एकदमै तातो हातमा राखेर चिसो भन्यो भने उसले सजिलै पक्रिरहेको हुन्छ।
हिप्नोटिजम चाहिँ मलाई पर्सनली दाइ होइन, मलाई पर्सनली एकदमै फेसिनेटिङ लाग्छ। हजुरले सिक्ने प्रयास गर्नुभयो?
एउटा हुन्छ सिकी भनेर सबैलाई त्यसो गरेर देखाउनु, एउटा हुन्छ सिक्नै नपरिकन हिप्नोटाइज हुँदै जानु। धेरैचोटि गरिया पनि छ सिम्पल चिजले। हिप्नोटाइज हामी सबै जान्दछौँ नि। प्रेममा चलखेल गर्नु पर्दाखेरि पनि त मिठो कुरा गर्नु सामनेवाले हिप्नोटाइज भए पछि पो थाहा हुन्छ उसले यसलाई। यो रियल लाइफमा पनि भइरहेको हुन्छ, चलिरहेको हुन्छ यो।
हरेक दिन चलिरह
यसलाई त्यो सर्टेन उसमै जानुपर्छ भन्ने छैन,
पिसी सरकार बन्नु परेन।
परेन। त्यही भएर त त्यो उपनिषदको पूर्णमद पूर्णमिदमको कुरा आएको त कम्प्लिटमै कम्प्लिट चिज छ यो।
जादुबाट एकदम फेसिनेटेड मान्छे हो दाइ म। मैले दाइलाई पहिला भनेको थिएँ कि थिएन, हामी सानो हुँदाखेरि यही हो पिसी सरकार जुनियर हो क्यारे आउनु भएको थियो नेपाल होइन, हाम्रो स्कुलबाट हेर्न लगाएको थियो जादु जादुगर भनेर।
मजा आउँछ नि।
मेरो एउटा मित्रलाई चाहिँ अब बच्चाहरू बोलाएँ, म पनि ए मेरो मित्र पनि गएँ होइन। अनि त्यसपछि उनको यता कतातिरबाट यसो के के गर्दाखेरि त्यो दुध निकालेको मलाई याद छ। मैले दाइलाई भनेको थिएँ क्यारे पहिला होइन। मलाई एकदम जादु चाहिँ अहिले डेभिड ब्लेन भन्ने व्यक्ति हुनुहुन्छ, दाइले कतै सुन्नु भएको छ नि होइन, कहिले आइसभित्र बस्छन्, कहिले आकाशबाट आम फाल्छन्, कहिले त्यो कार्ड कति 52 पत्तीबाट उहाँले केही न केही केही न केही खेलाउँछन् होइन।
देखेको छु, देखेको छु, देखेको छु।
मलाई एकदम मनपर्छ यो डेभिड ब्लेन भन्ने व्यक्ति दाइ कसरी गर्छन् जस्तो लाग्छ मलाई। सर्ट्स हेर न केही छ कि यिनको होइन, यो यिनको चाहिँ होइन मलाई एकदमै फेसिनेटिङ लाग्छ यो व्यक्ति चाहिँ। ल हेर्नु त दाइ, यो कार्डको खेल पनि फेरि एकदम मान्छेलाई एकदम त्यो अर्कै ठाउँमा पुर्याइदिने हो नि, खै कसरी गर्छन्। ल हेर्नु त, यो त्यहाँभित्र गएर ए ल देखेन छ त्यो, उफ ल के के गर्छन् यिनले होइन। कलै होइन त यो पनि
अनि कला र सबभन्दा मजाको चिज अर्को कुरा हाम्रो हिसाबमा पनि त छ नि, त्यो
कला जादु।
जादु हिसाबमा पनि छ नि त, म्याथमेटिकल जादुहरू छ नि हाम्रो। त्यही भएर हिसाबलाई पनि देवीको नाम दिइन्छ, म्याथ देवी हो। त्रिशक्ति भन्नुको कारण तिनवटा शक्ति होइन। यो हिसाबमा कार्डमा ज्यादा देखिन्छ नि होइन। त्यो राखेको कार्ड सिम्पल जादु नै नगरिकन गर्दाखेरि पनि ठ्याक्कै थाहा हुन्छ नि होइन, तिमीले के सोचेको थियौ भनेर। यो अहिले यहाँ एक्सप्लेन नगरौँ, त्यो जसले पनि जान्न सक्दछ चाँडै नै। यो हाम्रो म्याथ पनि त्यही किसिमको छ।
एक्चुअली के छ भने यहाँ सबै नै एक्चुअली चमत्कार छ। मान्छेले सर्टेन चमत्कार हेर्न गयो, त्यही भएर चमत्कार मान्छेलाई लाइक हुनुको कारण के हो भने कहीँ न कहीँ भित्र स्वयंमाथि पनि उसले चमत्कार मानिरहेको हुन्छ। केही व्यक्तिले रियलाइज गर्छ। सबभन्दा ठुलो कुरा त हो नि होइन, हामी हुनु चमत्कार, योभन्दा ठुलो चमत्कार के हो? सञ्जय गुप्ता छ, निखिल उप्रेती छ, हामी कुरा गरिरहेछौँ। यसको इन डिटेल गयो भने यहाँ पनि चमत्कार देखिन्छ। सिर्फ बुवा आमाले मात्र बनाउनु भएन,
ब्रह्माण्डले बनायो।
त्यहाँ सर्टेन कार्यको पछाडि केही चिज घटना घट्छ, यो सब चमत्कारिक छ।
कोहीमा सरस्वतीको वास हुन्छ भन्छन्, कोहीमा लक्ष्मीको वास, होइन? कोही व्यक्ति एकदम क्रिएटिभ, ट्यालेन्टेड, यस्तै खाले ट्यालेन्ट, माफ पाउँ, ट्यालेन्ट चाहिँ क्रिएटिभिटीमा छ, आर्टमा छ, सरस्वतीको वास छ भन्छन् कसैले, होइन? अब कोही व्यक्ति व्यापारमा एकदम राम्रो हुन्छन्, अब्बल, होइन, जोड घटाउमा एकदम राम्रो, ठ्याक्क व्यापारमा टक्क टक्क, होइन? सबैमा सबैको गुण हुन्छ भन्ने हुन्छ होला त?
हुन्छ नि सबैमा। त्यही त पूर्णमद पूर्णमिदमको हो यो उपनिषदको श्लोक, यसैले त इम्पोर्टेन्ट छ।
केही धेरै केही कम, जस्तै कसैमा अलिकति भनौँ न आर्ट, अलिकति आर्टमा भिजेको व्यक्ति अलिकति सरस्वतीको वास धेरै, होइन? अब अलिकति हिसाब किताबमा राम्रो, होइन, व्यापारी अब हुन्छ नि एउटा
यसलाई यसो गरी लिउँ न, जस्तै हाम्रो जीवनकालमा 50वटा किताब छ अरे,
वेदहरू,
50वटा बुकहरू हाम्रो नलेज छ अरे, एउटा इक्जाम्पल, जसमा त्यो चोरीको पनि छ, फट्याइको पनि छ, बलात्कारको पनि छ, ज्ञानगुणका कुरा पनि छन्, बुद्धिज्मका कुरा पनि छन्, इन्लाइटेनको कुरा पनि छ, होइन? तर चोरमा पनि बुद्धत्व छ। बुद्धत्वको पर्सेन्टेज उसले 1मा ल्याएर राखिदिएको छ, चोरको पर्सेन्टेज यतिखेर 90मा पुगेको छ। नर्मली मैले पहिले नै भन्थेँ, चोर चाहिँ को होइन, आफूभित्रको चोरपनलाई दबाएर सज्जन बनेको समाज त हो नि यो, होइन र? यही हो बुझ्ने कुरा, हामीमा सबै छ। यही त हो बुझ्ने व्यक्तिको। बलात्कारीलाई देख्दा, चोरलाई देख्दा, त्यसलाई देख्दा पनि उसलाई गाली गर्नुभन्दा पहिला यसमा देखिएको जुन प्रत्यक्ष देखिएको गुण ममा कति छ, क्वेसन त त्यो हो नि होइन? एउटा गलत व्यक्तिलाई देखियो, जुन कारणले त्यसलाई गलत भनियो, ल चोर हो, त्यसलाई हिर्काइहाल्नुभन्दा पहिला मेरो मनमा कतिचोटि चोर्ने कुरा आएको थियो, त्यो सोच्न जरुरी छ नि होइन? हामीमा कम्प्लिट चिज छ। चोरमा चोरीको चिज नौलो होइन र बुद्धत्वमा बुद्धको चिज नौलो होइन। उनले यी सब चिजको पर्सेन्टेजलाई कम गरेर बुद्धत्वलाई त्यहाँ पुऱ्याए, चोरले चोरकोलाई त्यहाँ पुऱ्यायो, बलात्कारीले बलात्कारलाई त्यहाँ पुऱ्यायो। छन त छ नै, सबै कम्प्लिटमा कम्प्लिट चिज बनाएको छ। त्यही भित्र आफूलाई कुन चिजलाई माथि उठाउने, यसैलाई त धर्मको कुरामा आइन्छ, यसैलाई त अध्यात्मको। हाम्रो ल हाम्रै भूमिमा बुद्ध जन्मेको भूमि, म बार बार भन्छु होइन, बुद्धको प्रिन्सिपल पढाउनु पर्ने हो नि होइन? अहिलेको युवालाई सजिलैसँग बुझाउनको लागि बुद्धको प्रिन्सिपल बडा गजबको छ। त्यही भएर सनातनभित्र नै पर्छन्। अहिले त यसलाई पनि विवादमा ल्याइसके मान्छेहरूले, मैले त्यसरी भने होइन। सनातन भने त सबैको गुड पोइन्टहरूको सनातन हो, जो हुँदै आछ भइपरि आछ। सनातनको अर्को खुबसुरत पक्ष चाहिँ के हो थाहा छ? ईश्वरलाई मान्ने पनि सनातनी हो, नमान्ने पनि सनातनी हो। त्योभन्दा ठुलो वाइड के हुनसक्छ? ईश्वर नमान्ने पनि सनातनी। जसै बुद्धले ईश्वर मान्दैन, तर आम मान्छेले भन्छ नि ईश्वर मान्दैन अनिश्वरवादी होइन, उनको भनाइ सिधा हो। ईश्वर त सबले मान्छन्, मान्दा मान्दैन पनि त तिमी चोरी गर्न त पुगिरहेछौ हो, तिमी गलत गर्न पुगिरहेछौ। ईश्वरको कुरा छोडिदियो अहिले, अहिले स्वयंलाई बुझ न। ईश्वर प्रकट भए त आफै थाहा हुन्छ। ईश्वरको कुरा अगाडि नै गरिदियो भने सब ईश्वरको खेल हो भनेर त फेरि अहिलेको जस्तै अहिले त सबै ढोङ्गी छन् मोस्टली।
ढोङ्गी समाज।
सबभन्दा गजब त गुरुहरू, गुरुहरूको धन्दा पनि कस्तो हो थाहा छ? अचम्म छ। एउटा माछालाई आइजो तिमीलाई म पानी देखाउँछु भने जस्तै यिनीहरूको धन्दा चलिरहेछ, जो माछा अलरेडी पानीमा छ। यिनीहरू ईश्वर दर्शन गराउनेको व्यापार चलाइरहेछन्, जबकि हामी ईश्वरीय अवस्थाभित्रै छौँ, जसरी पानीभित्र माछा छ। सोचु त, माछालाई तिमीलाई म पानी देखाउँछु, पानीसँग भेटाउँछु भनेर गुरुले लिएर जाँदा हामी बाहिरबाट हेर्दा कति बेवकुफ लाग्छ त्यो गुरु। त हाम्रो गुरुहरूलाई हेर्दा नि त्यो परमात्मा देखाउने कोसिस गर्दैछ, उसको झुट पनि परमात्माकै लीला हो कि, उसको भ्रम पनि। र उसले अरूलाई बहकाएर कहाँ कुन चाहिँ परमात्मा देखाउन लाग्न।
होइन? यो भ्रमका चिजहरू त छँदैन।
त्यही खुसीमा हेर्नु है, न्युज हेर त जुन भए पनि एउटा खोला कहाँ कहाँ छन्, अब हाम्रा साथीहरू कहाँ कहाँ जाँदैछन्, लर्किँदैछन् त हेर्नु न त्यो पनि होइन त। कति यसो हेर्दाखेरि त अहिलेसम्म त सुरुवात भइसक्यो होला त यसो हेर्दाखेरि त होइन। के त भ्रिकुटी देखाउनु देखाउ, शान्तिपूर्ण अलि भ्रिकुटी मण्डप र शान्तिवाटिका क्षेत्रको सवारी डाइभर्ट, झन्डै 800 ट्राफिक प्रहरी परिचालित होइन त। टुडी खेलमा चाहिँ ओ ल लाइभ हेरौँ न, हेरौँ के के भइरहेको छ। टुडी खेलको कुरा होइन त्यो, हेर हेर लाइभ हेर, प्ले गर, अनलाइन खबर हेर होइन।
एकैछिन यही नै हेरौँ।
हो हो,
म त कला क्षेत्रकै पनि हो, रमाइलो गर्नु, नाचगान गर्नु बडा राम्रो कुरा हो, तर गणतन्त्रको दिवसमा यति रमाइलो गरे कि देशको जनता यसै गरी नाचगान गराउन सक्ने अवस्था छ कि त्यहाँ देखाउनको लागि हो, एडभर्टाइजको लागि हो?
आज गणतन्त्र दिवसमा
नाच्ने र गाउने त माहौल यस्तो होस् कि नाच्ने नजान्ने पनि हुन्छ नि, नाचु नाचु लाग्ने जस्तो।
उपरोस
गणतन्त्रले यति पनि दिएको छैन कि यसो गरी खुसी भएर नाचिहाल्नुपर्ने अवस्था चाहिँ। यो गणतन्त्रको विरोधको लागि र त्यसको लागि होइन, जे सत्य हो त बोल्न सक्नु पर्यो नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.